गजल सुधा।
होइन, पिएचडी नहुँदैखेरि पनि मास्टर लेभलमा केही गजलहरू त छँदैछ कोर्समा, होइन? अब अलिकति बढ्ता थप्ने कि नथप्ने भन्ने कुराको लागि पहल गर्ने हो।
हजुर हजुर हजुर
बिएमै पनि मोतीराम भट्टहरूको, शम्भु प्रसाद ढुङ्गेलहरूको गजलहरू केही परेकै छ, आइएमा पनि परेकै छ।
हजुर।
मैले त त्यो नेपाली तल मैले नेपाली दीपिका भन्ने पुस्तक लेख्दाखेरि एक दुईवटा गजल मैले कति कक्षा 7तिर कतै पनि राखिदिएको थिएँ, मैले आफूले लेखेको बुकमा चाहिँ त्यो चाहिँ।
स्कुल लेभलमा चाहिँ छैन नि, होइन? हजुर। ए हजुर हजुर।
अब त्यो के हुन्छ भने त्यसतिर अलिकति मान्छेलाई नोटिस हुनु पर्यो। धेरैलाई गजल के हो गीत के हो पनि थाहा होइन। कसैले पहिले मलाई लाग्छ कतिपयले गजल नै सिलेबसमा राख्दाखेरि पनि त्यो कवितै भनेर राखे पनि हुनसक्छ, त्यो पनि हुनसक्छ। तर अब केही सचेतता बढ्ला भन्ने आशा गरौँ।
गजलको बारेमा कुरा गर्दा हामी विशेष गरेर गजल र सङ्गीत, गजल गायनको बारेमा बढी कुरा गर्न रुचाइरहन्छौँ।
हजुर
हामीलाई गजल लेखेर फोनबाट गजल सुनाउने धेरै साथीहरूले गजलमा रुचि भएको, गजल लामो समयदेखि लेखिरहेको, करिब 2-3 वर्षदेखि लेखिरहेको, 3-4 वर्षदेखि लेखिरहेको बताउनु भयो। तर लेखेको गजलहरू सुन्दाखेरि चाहिँ अक्षरमा एकरूपता एकदमै सबैभन्दा कम देख्यौँ हामीले, र काफियामा पनि अत्यन्तै असहज सजगता नभएको, एकदम असजगता देखियो, होइन?
हजुर
त्यो खालको हामीले चाहिँ देखेका छौँ यहाँ गजल वाचन गर्ने साथीहरूमा त्यो खालको समस्या देख्छौँ।
हजुर।
गजल लेखनको बारेमा एकचोटि सजिलोसँग हजुरले भनिदिनुहोस् न।
यो त कस्तो भने गजलै लेख्न भनौँ न, प्रारम्भिक चरणमा गजल लेख्न सिक्नको लागि त धेरै कठिन चाहिँ छैन त्यसको फर्मेट भनौँ न।
हजुर।
एउटा हामीले छन्द अलिकति बुझ्नुपर्छ। त्यो छन्द पनि अब हामीले क्वान्टिटेटिभ मिटर भन्छ अङ्ग्रेजीमा, हामीले मात्रिक या वर्णमात्रिक भन्नुभन्दा बढी ठिक होला। हाम्रो भनौँ न संस्कृतमा भएका छन्दहरू जस्तो त्यो किसिमको सिस्टम के हो, हरेक पङ्क्तिमा बराबरी अक्षर हुनुपर्छ र त्यो बराबरी अक्षरमा पनि जुन क्रममा भनौँ न मास्टर पङ्क्तिमा ह्रस्व दीर्घको क्रम छ, त्यही ह्रस्व दीर्घको क्रम चाहिँ त्यो अरूमा पनि हुनुपर्छ भन्ने एउटा मान्यता त्यो रह्यो।
हजुर।
अनि अर्को मान्यता चाहिँ ठिकै छ, अब लघु गुरु मिलाउन सकिन्न सबैमा भने बराबरी अक्षर चाहिँ बनाऊ र विश्राम चाहिँ मिलाऊ भन्ने एउटा अर्को आधार त्यो भयो।
हामीले सामान्य रूपमा सामान्य भाषामा लघुगुरु भन्ने पनि नबुझ्ने साथीहरूको लागि भन्दाखेरि ह्रस्व दीर्घ मिले पनि नमिले पनि कमसेकम जति अक्षर माथि पहिलो पङ्क्तिमा 19वटा 20वटा 16वटा जति प्रयोग गरिन्छ त्यति नै दोस्रो पङ्क्तिमा पनि एउटा शेरमा चाहिँ बराबर शब्द भन्न खोज्नुभयो।
अक्षर हजुर हजुर त्यस्तै पुर्याउँ। अनि त्यति हजुर हजुर यसो गर्नु पर्यो, माथिल्लो पङ्क्तिमा 14 अक्षर छ भने सबैमा 14 अक्षर हुनु पर्यो।
हजुर।
अनि माथिल्लो पङ्क्तिमा विश्राम जहाँ पर्छ नि, विश्राम भनेको एकछिन रोकिने ठाउँ। जस्तै अब उदाहरणको लागि थाकिन्न रहेछ कहिले भनेर कहिलेमा रोकियो नि, उकालो चढ्दा पनि पिरतीमा त ओहोमा ओहोमा रोकियो नि, त्यस्तो किसिमको रोकिने ठाउँ चाहिँ मिलोस्।
हजुर।
अनि अक्षर बराबर
त्यो चाहिँ त्यो भनेको त सङ्गीतको कुरा भयो नि, होइन र?
होइन होइन, छन्दभित्रैको त्यो यो विश्राम भन्छ नि, विश्राम उपविश्राम या अङ्ग्रेजीमा पज भन्छ होइन, त्यो छन्दभित्रको कुरा हो, त्यो सङ्गीत मात्रै होइन।
हजुर हजुर। ए हजुर।
त्यहाँ कहिले काहीँ कट्छ कि अब मध्य विश्राम गएर चट्ट कटेर अर्कोतिर गयो भने पढ्दा पनि मजा आउँदैन।
अब फेरि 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 सजिलोसँग भनिदिनुहोस् न, अब सामान्य रूपमा गजल लेख्न मात्रै चाहनेहरूको लागि फेरि भनिदिनुहोस् त एकचोटि सर। र
जस्तै म एउटा उदाहरण के दिन्छु भने त्यो विश्रामको लागि अप्ठ्यारो छ भने नि, अब के गरी भनौँ भनेदेखि अनार दाना दाँतका लहर खोलेर हाँसन भन्ने मुना मदनको छन्द छ नि, अनार दाना 3 3 2 छ कि, अनार 3 अनि दाना 2, अनार दाना फेरि दाँतका 3 लहर 2 खोलेर हाँसन 3 3 छ त्यो माथि, 3 2 3 2 3 3 को क्रममा आएको छ अक्षर होइन।
हजुर हजुर। हजुर।
अब तल चाहिँ अब तिमीले हाँसे होइन, तिमीले हाँसे म हाँक्न सक्छु इन्द्रको आसनमा, हाँसे तिमीले गऱ्यौँ हामीले के गरी त्यो राख्छ भने हाँसे ती भएपछि मिले अर्कोतिर जान्छ नि है होइन।
तिमीले हाँसे म। आहा आहा।
त्यो चाहिँ विश्राम भङ्ग भन्छन् क्या त्यस्तोलाई चाहिँ।
ए
त्योतिर पनि जस्तै तिमीले हाँसे भन्दा चाहिँ तिमीले 3 भयो, हाँसे 2 भयो, त्यो मिल्यो फर्मेट। अब त्यहाँ नभनेर हाँसे ती मिले गऱ्यो भने त ब्रेक भयो नि शब्द। त्यो प्रकारको गल्ती नहोस् भन्ने मान्यता हो।
जस्तो एउटा कुरा म तपाईँलाई एउटा गजल सुनाउँछु है। त्यसो भए डाक्टर घनश्याम न्युपाने सरको एउटा गजल छ, छके के लुकेको सजल ती नयनमा, म देखिरहेछु गजल ती नयनमा, 3 3 3 3 मा रोकिएको, यसमा चाहिँ मिल्यो।
भन्नु न भन्नु। हजुर हजुर मिल्यो
अब स्थायीमा अन्तरामा तलाउ कहाँ धा उनु फुल खोज्दै, अब यहाँ धा उता गयो, तिनमा चाहिँ धा भयो अनि तल आएर फेरि उनु भयो, यो मिलेको होइन।
हो, त्यो चाहिँ हजुर हजुर त्यो चाहिँ विश्राम गडबड भयो, विश्राम गडबड।
त्यसो भए त विश्राम गडबड भयो। यद्यपि यसमा फेरि छन्द मिलेको छ फेरि।
त्यो छन्द मिल्छ। छन्द त के हो भने लघु गुरु मिलेपछि त मिलिहाल्यो, शब्द चाहिँ कट्यो होइन।
हजुर।
अब त्यो मोतीराम भट्टमा पनि छ। अब यो त के हुन्छ भन्नुहुन्छ भने छन्दमा केही कठिनाइहरू चाहिँ पक्कै पनि छन्, त्यसलाई मिलाएर ठ्याक्क ल्याउन, तर ल्याउन सक्नु चाहिँ राम्रो।
अब सामान्यतया हामीले बुझ्दाखेरि जति अक्षरको पहिलो पङ्क्ति छ हजुर
सामान्यतया यति बुझ्नु, हरेक पहिलो पङ्क्तिमा जति अक्षर छ त्यो अक्षर भने यसो हो सुभाषजी, फेरि अक्षर भनेको त्यो आँखाले हेरेर गर्ने होइन, उच्चारण गरेर गर्नु पर्यो है।
त्यति नै तलसम्म आउनु पर्यो। उच्चारण गरेर हजुर।
जस्तै हजुर उच्चारण जस्तै भनौँ न, अब लहर शब्द छ नि, लहर उच्चारण गर्यो भने 3 अक्षर हुने भयो, लहर गर्यो भने 2 अक्षर हुने भयो होइन।
दुई अक्षर भयो, खुट्टा काटियो।
हजुर, उच्चारण अनुसार काउन्टिङ गरेर अक्षर चाहिँ बराबरी हुनुपर्छ। अहिलेसम्म पनि संसारमा गजल
भनेपछि उच्चारण गर्दाखेरि कहिलेकाहीँ मिल्यो भने 16को ठाउँमा 17 अथवा 17को ठाउँमा 18 पनि कहिलेकाहीँ पर्न पनि सक्छ है।
होइन, काउन्टिङ गर्दाखेरि त 18 भनेर भएन, उच्चारण गर्दा 16 भयो,
ए, उच्चारणमा 16 पर्दै भयो।
उच्चारणमा चाहिँ 16 छ माथि भने 16 नै पर्नु पर्यो।
हजुर
तर त्यो काउन्टिङ गरेर आँखाले हेरेर गर्ने होइन। त्यो तपाईँलाई के छ भने कवितामा या यो गजलमा गीतमा के हुन्छ भने त्यो जुन चाहिँ पोएटिक प्रोनाउन्सिएसन हुन्छ क्या, काव्यात्मक उच्चारण हुन्छ।
हजुर
काव्यात्मक उच्चारण भनेको हामीले छन्द मिलाउनको लागि लहर पनि भन्न सक्छौँ, लहर पनि भन्न सक्छौँ होइन,
हजुर। भनेपछि अक्षरको संरचना मिल्न पर्यो एउटा कुरा मूल रूपमा।
मिल्नुपर्छ। तर हामीले खुट्टो काट्न पनि सक्छौँ, नकाट्न पनि सक्छौँ, दुइटैमा छुट छ कवितामा।
हुन्छ सर, हामी फेरि पनि तपाईँसँग सम्पर्कमा आउनेछौँ। यति बेला पनि विज्ञापनमा जान्छु, विज्ञापनपछि फेरि पनि सम्पर्क गर्नेछौँ।
हस् हस्, धन्यवाद।
Gorkha FM 93 megahertz.
गजलका गुलाबी भाकाहरू,
तपाईका शेर अनि हाम्रा स्वरहरू।
गजलको भाकामा आफूलाई चुर्लुम्म डुबाउने गजल सर्जकहरू,
विश्व गजल वाङ्मयको सुन्दर गजल बस्ती गजल सुधा।
तपाईको आफ्नै सखा सुवास अगमसँग।
कार्यक्रम गजल सुधा।
गजल सुधाको यो सुन्दर बसाइमा हुनुहुन्छ प्रिय सखा र सखी, तपाईसँग छु म सुभाष अगम र आज हामी गजल लेखनको बारेमा डाक्टर कृष्णहरि बरालसँग केही कुराकानी गरिरहेका छौँ। गजल लेखन कसरी हुन्छ, तपाईँको मस्तिष्कमा सुन्दर गजलहरू फुरिरहेको बेलामा त्यसलाई सूत्रबद्ध गरेर राम्रोसँग शब्दका गुच्छाहरू बनेर कागजका क्यानभासहरूमा उत्रिनु भन्ने हाम्रो चाहना हो। त्यही चाहना अनुरूप तपाईँसँग कुराकानी सुनाइरहेका छौँ, कृष्णहरि बरालसँगको कुराकानी। यति बेला हामीसँग फेरि पनि उहाँ सम्पर्कमा हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। कृष्ण सर।